यो चाहिँ बनाना प्लान्ट यस्तो फुल्छ पनि यो यसरी। इन्डोर प्लान्ट नै हो यिनीहरू, तर मैले बाहिर घरको पेटीमा राखेको छु, घर छेउमा छाना छ माथि। यसलाई चाहिँ के भन्छ, जेब्रिना कि के भन्छ रहेछ। यो एकदमै एकपल्ट रोपेपछि कहिले नमासिने रहेछ यो, कहिले नमासिने। एकदमै बाहिर राख्यो भने रातो पर्पल हुने, भित्र राख्यो भने ग्रिन हुँदो रहेछ पत्ता। घरमा ह्याङ्गिङमा रोपेको प्लान्टहरू। यो व्हाइट कलर पनि छ, स्पाइडर कलर पनि छ, यो पर्पल विथ ग्रिन मिक्स गरेर रोपेको छु। घरमा लिली पनि बोट त ठुलो छ, तर यहाँ एउटा मात्रै फुलिरहेछ होइन, सायद अरू कोपिला लाग्दैछ होला यो भित्र। एउटा चाहिँ मजाले फुलेको छ। अन्य प्लान्टहरू यस्तो छ। मेरो कलेक्सन गर्दा गर्दै धेर भइहाल्छ, रोप्ने ठाउँ नै हुँदैन। यो चाहिँ मैले रोपेको फर्स्ट टाइम, मेरो घरमा चाहिँ फर्स्ट टाइम फुलेको, तर यसको बोट पहेँलो, पत्ता पहेँलो पहेँलो हुँदैछ, किन हो कुनि, पानी ज्यादा भएर हो कि ह्याङ्गिङ धेर भएर। यो ह्याङ्गिङलाई पनि यसरी गोलो बनाइदिएको, झुन्डिने ठाउँ धेर भएर तल भुइँ लतारेर। यो मेरो स्नेक्स प्लान्ट धेर उयो फिजिन्छ र बाँधेर राखेको। स्नेक्स प्लान्ट चाहिँ धेरै कलेक्सन गरेको छु मैले, धेरै भइसकेको छ बोट फारेर निकैवटा बिरुवा पनि सारेँ। यो चाहिँ लोकल एलोभेरा एकदमै मजाले भएको छ, एउटा सारेको अहिले एकदमै युज गरिरहेछु। यहाँ काट्दै तल काट्दै युज गरिरहेछु र नि एकदमै सप्रेको छ, गमलाभरि भएको छ। सकुलेन्टहरू चाहिँ मैले दुई तिनवटामा रोपेको छु, जहीँ त्यसरी चपचपी भएको छ। यो मनी प्लान्ट यसरी माथि लगेको छु डोरीमा बाँधेर। यो नयाँ ह्याङ्गिङ भर्खर सारेको बिरुवा, पहिलालाई मासेर यो मैले यो ह्याङ्गिङ यसैलाई मैले सारेको, सार्न सर्न टाइम लाग्छ होला। यो चाहिँ मेरो कलेक्सन। यहाँ हाँसको बोटमा चाहिँ यहाँ हाँसले प्लान्ट बोकिरहेछ। यो चाहिँ सरेपछि चाहिँ मजाले हुने रहेछ। सानो मैले यत्रो ल्याएर सारेको, अहिले फैलेर यति ठुलो भयो। अब अरू यो चुटाउँदै बिरुवा सार्दा हुन्छ जस्तो लाग्यो मलाई, सजिलो सर्दो रहेछ, हेर्दा राम्रो लाग्यो यो चाहिँ। रबर प्लान्ट भन्छु म चाहिँ, यसको नाम चाहिँ के हो थाहा छैन। यस्तै मेरो कलेक्सनहरू सबै यहाँ यसरी दुई दुईवटा रोपेको छु। सानो खालको स्पाइडर भन्छ कि स्न्याक्स, सानो खालको स्न्याक्स प्लान्ट हो। अनि सकुलेन्ट त जहीँ तहीँ फैलिने हुनाले जताततै हालिदिएको छु। हाम्रो यो।
पछुवाको गमलामा चाहिँ यस्तो प्लान्ट हालिदिएको छु, रोपेको छु। अनि मेरो कलेक्सन स्पाइडरको चाहिँ अनि दुई तिन ठाउँ रोपिदिएको छु यस्तो यसरी। यहाँ अब अर्को हाँस छ। अर्को हाँसमा चाहिँ यहाँ मैले यो प्लान्ट हाम्रो दोभान दिदीले दिनुभएको प्लान्ट यसरी सरेर मजाले माथि मुना पलाउन थाल्यो सरिवरी। अब चाहिँ पक्कै सरिसक्यो। यो पनि सानो इजी नै रहेछ। यहाँ अब अर्कोमा यस्तो छ प्लान्टहरू। यो हाम्रो बिर्सिनी काकीलाई मागेर लिएको प्लान्ट यहाँ भर्खर सर्दैछ, एकदम ढिलो सर्यो, बल्ल बल्ल यहाँ मुना पलाउँदैछ। यहाँ पनि छ पिस लिली, यहाँ पनि एउटा पिस लिली फुलिरहेछ। यो मैले नयाँ प्लान्ट अस्ति लिएको, यहाँ भर्खर सर्दैछ। यो पिङ्क, बेबी पिङ्क, यो चाहिँ ग्रिन एन्ड पर्पल हुन्छ, घाममा राख्यो भने पर्पल कलर आउँछ, यो पिङ्क कलर। अनि यो इन्डोर प्लान्ट नै हो, मैले झापाबाट लिएको। यत्रो भएर पनि दुई तिनवटा बिरुवा निकालिसकेँ। यो चाहिँ यहाँ पनि काँडेको छ यसलाई। यो मेरो ह्याङ्गिङ प्लान्ट अहिले जाडोले गर्दाखेरि पहेँलो भएको छ, खासमा यो ग्रिन हुन्छ, घाममा बाहिर राख्यो भने चाहिँ पहेँलो हुँदो रहेछ। अनि यो मेरो रेडबाट पनि थियो, रेड कलरको चाहिँ मसँग मासियो, फेरि बिरुवा लिएको छु। एकदमै एकपल्ट सरेपछि चाहिँ जहिले फुलिराख्दो रहेछ यो फुल चाहिँ। अहिले यो अलिक बुढो भएर मासिनु मासिनु खोज्दैछ। मेरो ह्याङ्गिङ प्लान्ट यो पनि अब निकै निकै वर्ष भइसक्यो रोपेको, यसलाई नि काटेर अर्को सार्ने बेला भएको छ। अनि यो प्लान्ट चाहिँ मैले धेरैजनालाई दिइसकेँ, धेरैजनालाई दिइसकेँ। सानो एउटा रोप्यो भने यति ठुलो भएर आउँछ, यति ठुलो भएर आउँछ, फैलेको फैलै गर्छ। यहाँ सकुलेन्ट एउटै गमलामा दुई तिन थरीको फुलहरू यसरी मिक्स गरेर रोपेको छु। फुल कलेक्सन गर्नु मनपर्छ, गमलाले पुग्दैन, त्यसैले मेरो गोदावरी सबै फुलिसक्यो अस्तिको। अब यो सानो खालको यो पहेँलो मात्रै बाँकी छ, अरू फुलिसक्यो। अनि अब यो फुल फुल्न तयारी भएको छ, अब 10-15 दिनमा फुल्छ होला। यो रेड कलरको परेछ, यो पनि मैले कलेक्सन गरेको। एक वर्षमा बल्ल यति पत्ता पलायो, रोपेको एक वर्षमा सबै झरेर यो हाँगा सारेको, त्यही भएर बल्ल यति पत्ता पलाएको छ। कहिले ठुलो हुने होला। जेरेनियम अमलाको, यो चाहिँ मेरो बनाना फ्लावर हो। यो चाहिँ गोदावरी सक्यो, अन्तिम भएको छ। अन्य मेरो घरको प्लान्टहरू यस्तै छ, कुनै फुल्दैछ, कुनै फुलिसक्यो। मेरो घरको प्लान्टहरू कस्तो लाग्यो कृपया हेरेर कमेन्ट गरिदिनु होला।
यस्तै यस्तै भिडियो लिएर फेरि पनि आउने नै छु। धन्यवाद।